म अर्को टपिक, दोस्रो टपिक्समा म भन्न गइरहेको छु, हामी परमेश्वरको घरानाको नजिकमा जाउँ। हिब्रूको पुस्तक 10 अध्यायको 21 र 22 पदमा ती कुराहरू हामी हेर्न सक्छौँ। यहाँ यसरी लेखिएको हामी थाहा पाउँछौँ कि परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हामी परमेश्वरको समीपमा जानलाई साँचो हृदयले, त्यसमा पनि सम्पूर्ण भरोसा साथ हामी जानु पर्ने कुराहरू हामी देख्दछौँ। त्यस कारणले आज हामी तपाईँ र म परमेश्वरको घरमा नजिक जाने कोसिस गरौँ। यो दोस्रो टपिक्सले बताउँदछ, नजिक जाने कोसिस गरौँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसम्म थामिराख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। यसरी हामी यहाँ हेर्न सक्छौँ कि ख्रीष्ट येशू नै एउटा आशा, जुन आशा छ, हामीले बचाइराख्नुपर्ने आशा कि ख्रीष्ट येशूको दोस्रो आगमनमा उहाँ हामीहरू सबै मानिसहरूलाई अनि लिनलाई अथवा पिता कहाँ फेरि पनि मिलन गराउनलाई उहाँ आउनुहुन्छ भन्ने आशामा त्यसलाई दृढसँग हामीले पक्रिराखेर हामी एकदमै प्रतिज्ञा गर्नुभएको छ कि म आउनेछु र तिमीहरूलाई लैजानेछु, स्वर्गमा लैजानेछु। यो प्रतिज्ञा चाहिँ हाम्रो निम्ति उहाँले दिनुभएको छ। यसलाई चाहिँ तपाईँ र मैले पक्रिराखेर यसलाई दरिलो साथ, जसको दरिलो चाहिँ सम्पूर्ण विश्वास र विश्वासयोग्य साथ दरिलो भएर अनि उहाँको नजिकमा अनि शुद्ध हृदयले तपाईँ र म जानुपर्छ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। किनकि उहाँ मानिससँग मानिस जस्तै र परमेश्वरसँग परमेश्वर जस्तै भएर पृथ्वीमा आउनुभयो र किनकि उहाँ दुवै हुनुहुन्थ्यो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। किनकि त्यही स्वरूपमा हामीलाई परमेश्वर कहाँ ल्याउनु भएको छ, ल्याउनलाई अवसर दिनुभएको छ। त्यस कारणले हामी परमेश्वरको घरानामा जानलाई हामी साँच्चै कोसिस गरौँ। र सम्पूर्ण दर्शकवृन्दहरू पनि जति पनि सुनिरहनु भएको छ उहाँहरूले पनि अनि परमेश्वरलाई, ख्रीष्ट येशूलाई चिन्ने कोसिस गरौँ, जसको कारणले तपाईँहरू पनि, जसले विश्वास गर्नुभएको छैन तपाईँहरू पनि अनि परमेश्वर कहाँ अनि पुग्न सक्नुहुन्छ। त्यस कारणले हामी उहाँको नजिकमा, हामी परमेश्वरको नजिकमा हामी जानु पर्दछ। र म अर्को तेस्रो टपिक्समा तपाईँहरूको बिचमा फेरि बाँड्न गइरहेको छु, किनकि नम्बर 3 ख्रीष्टमा रहेको हाम्रो आशालाई बलियोसँग पक्रिराखौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो प्रियजनहरू। पक्रिराख्ने कुरा अनि नछोडिकन रहिरहने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। जब हामी विश्वासलाई सम्पूर्ण भरोसाले अनि ख्रीष्ट येशूमा हामी पक्रिराख्छौँ, निश्चय नै त्यसले अनन्त फल ल्याउनेछ। आज म 23 पदले त्यही कुराहरू बताउँछ, हिब्रू 10 23 पदले त्यही कुराहरू बताउँदछ कि यहाँ यसो लेखिएको छ, हामी हेर्नेछौँ कि हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसम्म थामिराख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी दरिलो साथ ख्रीष्ट येशूमाथिको विश्वासलाई भरोसा योग्य भएर हामीले पक्रिराख्नुपर्छ। म छोटो उदाहरण चाहिँ तपाईँहरूको बिचमा प्रियजनहरू, दर्शकवृन्दहरू, कि तपाईँले जहीँ तहीँ तपाईँको सामुन्ने, तपाईँको वरिपरि तपाईँले बाँदरको हुलका हुल देख्नुभएको छ। सायद त्यो लङ्गुर बाँदर हुनसक्छ, चाहे त्यो रातो बाँदर या ठुलो बाँदर, विभिन्न प्रकारको बाँदरहरू तपाईँले देखिसक्नु भएको छ। र त्यो बाँदरलाई जब म हेर्छु, निहालेर हेर्छु, उसको छेउमा जान्छु अनि रुखहरूमा चढेको, भिरहरूमा अनि चढेको म देख्दछु। इभन उसको आमाले उसको बच्चालाई पनि हामी हेर्दछौँ कि उसको आमाले त्यो बच्चालाई यति बलियोसँग पक्रिराखेको छ, जसले ऊ जुनसुकै ठाउँमा गए, चाहे त्यो रुखमा गओस्, चाहे त्यो भिरमा गओस्, चाहे जुनसुकै ठाउँमा गओस्, उसले त्यो बच्चाले अनि आमाको त्यो कोखलाई छोड्न सक्दैन, किनकि उसले दृढसँग पक्रिराखेको छ, उसले राम्रोसँग कसिराखेको छ, किनकि उसलाई म छोड्यो भने म हराउँछु वा म चाहिँ मर्छु, यो दुईटा कुराको याद छ। त्यस कारणले उसले उसको आमाको कोखलाई एकदमै राम्रोसँग पक्रिराख्छ, पक्रिराख्छ। जुनसुकै ठाउँमा गए पनि आमा, जुनसुकै ठाउँमा गए पनि त्यो आमा चाहिँ अनि त्यो उसको बच्चाले उसको कोखलाई पक्रिराख्छ, किनकि उसलाई मर्छु भन्ने डर छ, किनकि उसलाई म आमाबाट छुट्छु भन्ने डर छ। त्यस्तै गरेर त्यति मात्र होइन, त्यो आमा चाहिँ आफ्नो बच्चालाई काखमा लिएर यहाँसम्म कि एउटा रुखबाट अर्को रुखमा पनि हाम फाल्दछ। मलाई अचम्म लाग्छ उनीहरूको त्यो समात्ने शक्ति देखेर, उहाँको क्षमता देखेर। परमेश्वरले यस्ता जीवहरू पनि संसारमा बनाउनु भएको छ। र त्यो बाँदर चाहिँ एउटा हाँगाबाट अर्को हाँगामा अनि जम्प हान्दाखेरि उसले चाहिँ अर्को रुखको हाँगामा गएर यति बलियोसँग पक्र्छ, जसले चाहिँ ऊ त्यो हाँगालाई छोड्दै छोड्दैन, किनकि ऊ खसेपछि मर्छ भन्ने डर छ। त्यस कारणले उसले चाहिँ त्यो हाँगालाई पक्रिराख्छ। आज त्यो बाँदरले आफ्नो जीवनको निम्ति, उसको शरीरको निम्ति अनि मर्नलाई यति डराउँछ। प्रियजनहरू, दर्शकवृन्दहरू, यति डरसँग उसले पक्रिराख्छ, अन्तमा ऊ सफल पनि हुन्छ। त्यस्तै गरेर आज ख्रीष्ट येशूलाई को विश्वासलाई तपाईँ र मैले पनि उहाँमाथिको विश्वासलाई पक्रिराख्नुपर्छ। 23 पदले यही कुराहरू बताउँदछ कि पक्रिराख्नुपर्छ, किनकि ख्रीष्ट येशू नै जीवित बाटो हुनुहुन्छ। उहाँद्वारा भएर मात्र हामी पिता कहाँ अथवा हाम्रो अनन्तको जीवनमा हामी सरिक हुन सक्छौँ। त्यसकारण दर्शकवृन्दहरू, आज हामी उहाँमाथि कुन प्रकारको भरोसा र कुन प्रकारको विश्वास हामीले हाम्रो जीवनमा ख्रीष्ट येशूमा राखेका छौँ? यदि विश्वास गर्नुभएको विश्वासी जनहरूलाई पनि म चुनौती दिन चाहन्छु, यदि तपाईँले ख्रीष्ट येशूमाथि गरेको विश्वासलाई खेलबाटमा, कमजोरीमा अथवा आफ्नो फाइदाको निम्ति अथवा कुनै हलुको रूपमा लिनुहुन्छ भने तपाईँहरूलाई पनि चुनौती छ। तपाईँहरूले पनि आफ्नो विश्वासलाई भरोसा साथ अनि पक्रिराख्नुहोस्, दृढ विश्वास साथ पक्रिन राख्नुहोस्। होइन भने तपाईँहरू पनि छुट्न सक्नुहुन्छ है। होइन भने तपाईँहरू पनि आफ्नो जीवनको अनि त्यो जीवित परमेश्वरको उपस्थितिमा जानबाट वञ्चित हुन सक्नुहुन्छ। त्यस कारणले हिब्रू 10 अध्यायको 23 पदले त्यही कुराहरू बताउँछ, पक्रिराख्नुहोस्। जसरी एउटा बाँदरको बच्चाले आफ्नो आमाको कोख पक्रिराख्छ अनि एउटा रुखबाट अर्को रुखमा अनि हाम फाल्दाखेरि उसले हाँगा पक्रिराख्छ, त्यसरी नै जसले ख्रीष्ट येशूमाथि विश्वास गरेको छ, जसले उहाँ नै मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर अनि भन्नुभएको छ, उनीहरूलाई पनि चेतावनी छ। उनीहरूलाई पनि म भन्न चाहन्छु, पक्रिराख्नुहोस्, जसले चाहिँ अनन्तको जीवन परमेश्वरले बाटो खोलिदिनु भएको छ। यो बाटो साँच्चीकै महत्त्वपूर्ण छ तपाईँ र मेरो निम्ति, सम्पूर्ण मानिसको निम्ति। र जति पनि दर्शकवृन्दहरू, जति पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूले पनि विचार गर्नुहोस्, बुझ्नुहोस् कि ख्रीष्ट येशू नै सत्य बाटो र अनि जीवन हुनुहुन्छ। उहाँद्वारा भएर नै हामी पिता कहाँ पुग्न सक्छौँ अथवा परमेश्वरको समीपमा जान सक्छौँ। त्यसकारणले जसले विश्वास गर्नुभएको छैन, तपाईँहरूले पनि ख्रीष्ट येशूलाई चिन्ने कोसिस गर्नुहोस्। जसले विश्वास गर्नुभएको छ, खेलवाट होइन, दृढसँग 23 पदले भने जस्तै पक्रिराख्नुहोस्, जसले तपाईँको जीवनलाई परमेश्वर कहाँ पुर्याउने काम गर्दछ। र म अन्तिम पदमा आएको छु, नम्बर 4मा तपाईँहरूको बिचमा अर्को यही खण्डबाट म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र नम्बर 4मा हामी एउटाले अर्कोलाई उत्साहित गरौँ। साँच्चीकै प्रियजनहरू, तपाईँ र म कति समय हामी उत्साहित गर्नलाई चुक्छौँ। मैले एउटा रेडियो कार्यक्रममा एउटा मिठो शब्द सुनेको छु, अनि प्रोत्साहनले मानिसलाई उन्नति गराउँछ भन्ने एउटा कार्यक्रम मैले सुन्दै गर्छु। त्यो समयमा मलाई धेरै आशिष लाग्छ। आज साँच्चीकै त्यो कुरा पनि यो आजको टपिक्समा, आजको पदमा मैले देखेको अथवा त्यो कुराहरूलाई सम्झना स्मरण गरेको छ किन हामीले एउटाले अर्कोलाई उत्साहित गरौँ। उत्साह दिने व्यक्ति चाहिँ एकदमै महान प्रकारको व्यक्ति हो, किनकि उत्साहले अनि सबै कुरा सम्भवमा अथवा सकारात्मक कुरामा लैजाने काम गर्दछ। हामी यहाँ देख्छौँ, विशेष गरी यहाँ चाहिँ हिब्रू पुस्तक 10 अध्यायको 24 र 25 पदमा पनि ती कुराहरू देख्छौँ कि हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। किनकि विश्वास गरेका मानिसहरू पनि सङ्गति जानलाई चुक्दो रहेछन्, सङ्गति जानलाई अल्छी गर्दो रहेछन्, परमेश्वरको उपस्थितिको महसुस गर्ने ठाउँमा प्रवेश गर्नलाई अनि उनीहरूले कन्जुसाइ गर्दो रहेछन्। किनकि हिब्रूको पुस्तक लेखकले त्यही कुराहरू बताउँछ। 25 पदमा यहाँनिर हामी हेर्छौँ कि यहाँ यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि सङ्गति भनेको परमेश्वरको उपस्थितिको महसुस गर्ने ठाउँ हो। प्रियजनहरू, तपाईँहरू चाहिँ सङ्गतिलाई नछोड्नुहोस्। जुन सङ्गतिले परमेश्वरको समीपमा जानलाई, परमेश्वरको चरणमा जानलाई अनि ठुलो टेवा गर्दछ। अर्को कुरा 24 पदले भने जस्तै त्यसमा एकले अर्कोलाई उत्साहित अनि दिनलाई, गर्नलाई, पाउनलाई पनि हामी सङ्गतिमा जानुपर्दछ। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी सङ्गतिमा छुट्छौँ भने परमेश्वरको उपस्थितिको महसुस, परमेश्वरको आशिषबाट, परमेश्वरको शक्ति र सामर्थ्यबाट हामी कहीँ न कहीँ चुकेका हुन्छौँ। त्यस कारण जो जति दर्शकवृन्दहरू, जो जति विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँले सङ्गति छुटाउनु भएको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू सङ्गतिमा जानुहोस् अनि परमेश्वरको उपस्थितिको महसुस गर्नुहोस्, परमेश्वरको आशिष पाउनुहोस्। किनकि तपाईँ र म यदि सङ्गति छुटाउँछौँ भने निश्चय नै तपाईँ र म आत्मिक अनि भोकाइबाट हामी कमजोर बन्दै जान्छौँ। त्यस कारणले सङ्गति जानु भनेको अथवा परमेश्वरको वचनको उपस्थितिको महसुस गर्नुभएको, परमेश्वरको उपस्थितिको महसुस गर्नु भनेको चाहिँ हामीले भोजन खाए जस्तै हो प्रियजनहरू। त्यस कारणले यदि भोजन खाए मात्रै शरीर जिउँदछ, यदि भोजन हामी प्रयोग गरे मात्रै हाम्रो पार्थिव शरीर पनि जिउँदछ। त्यसै गरी तपाईँ र म पनि यदि सङ्गतिमा जानलाई अनि कन्जुसाइ गर्छौँ भने तपाईँ र म भोकै हुन्छौँ, जुन चाहिँ आत्मिक भोक हुँदछ, जसले तपाईँ र मेरो शरीरलाई कमजोर बनाउँछ र परमेश्वरको त्यो सामर्थ्यबाट हामी चुक्न सक्दछौँ। त्यसकारण प्रियजनहरू, आज तपाईँ र म साँच्चीकै महान काममा जुटेका छौँ। किनकि म देख्दछु अझ नयाँ नयाँ विश्वासीहरूलाई त एकदम इन्करेज हुन्छ र उहाँहरू चाहिँ सङ्गतिमा आउँछन्, तर पुरानो विश्वासीहरू झनै लेजी झनै लेजी भइरहेका हामी हौसला चाहिन्छ उनीहरूलाई सान्त्वना चाहिन्छ। त्यस कारणले विभिन्न सङ्गतिहरू तपाईँहरूले प्रत्येकले, चाहे नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी होस्, तपाईँहरूले पछ्याउने अनि कोसिस गर्नुहोस्। किनकि मण्डलीमा हामी आएर अथवा सङ्गतिमा आएर हामी फाइदाको कुराहरू हामी हेर्छौँ भने त्यहाँनिर तपाईँ र मेरो जीवन साँच्चीकै आशामाथि अझै प्रोत्साहन पनि त्यहाँनिर प्रस्तुत हुँदछ। त्यस कारणले हामीले सङ्गति जान एकले अर्कोमा प्रेममा उत्साह साथ हामी नछोडौँ प्रियजनहरू। त्यस कारणले आज तपाईँ र मेरो बिचमा ख्रीष्ट येशूले उहाँको बलिदानको कारणले हामी पिता कहाँ पुग्ने अनि एउटा स्वतन्त्रता दिएको हामी त्यहाँ देख्दछौँ। त्यस कारणले आजको विषयवस्तु अनुसार परमेश्वरले हाम्रो सबै अनि बाधाहरू, पर्दाहरू, अडचनहरू हटाएर अनि पिता कहाँ पुग्नलाई एउटा बाटो खोलिदिएको छ। त्यसकारण प्रियजनहरू, हामी आज सङ्गतिमा एकले अर्कोमा उत्साहित भएर प्रेम साथ हामी सहभागी हुनुपर्दछ। अर्को कुरा, ख्रीष्ट येशूले खोलिदिएको बाटोलाई हामीले दृढ साथ पक्रिराख्नुपर्छ, जसले तपाईँ र मलाई पिता कहाँ पुग्नलाई मद्दत गर्छ अथवा पिता कहाँ हामी पुग्न सक्दछौँ। हस्त दर्शकवृन्द, आजको मेरो यो छोटो परमेश्वरको वचनबाट सेयर गर्न गइरहेको यो वचनलाई म यहाँ अन्तमा रोक्न चाहन्छु र कुनै समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो छोटो परमेश्वरको वचनलाई म यतिकमा राख्दछु। हस्त, जय मसीह तथा नमस्कार।